अहिले हामी भ्याकुते ढुङ्गोमा छौँ, आँधीखोला एक पञ्चमूल ठुलासम्मको भ्याकुते ढुङ्गोमा। ख्यामदाई उताबाट आइसक्नुभयो, पम खान लाउनु भयो। त्यो एउटा इतिहास हो यो भ्याकुते ढुङ्गा भन्ने। यो ढुङ्गो पहिला योसँग जोडिएको हुनुपर्छ है साथीहरू, जुन तल खसेको छ यो। त्यसपछि यो चक्केर यो पनि ठ्याक्क चाहिँ यता खसेको हुनुपर्छ। त्यसपछि यो ठ्याक्कै यसको आकार भनेको सेम भ्याकुताको छ। कसरी छ भन्दा यो कनरबाट म देखाउँछु। यसरी यो कनरमा आयो नि त, यसरी जानुभयो होइन। अनि ठ्याक्कै यसको अनुहार, यो अनुहार ठ्याक्कै भ्याकुताको जस्तो छ। अनि यो ठ्याक्क कोप्रिएको छ कि यसको यता यता आएको छ कि यो भित्तो यस्तो गर्दाखेरि यो भित्तो छ नि, यसरी आएको छ नि त। ल हेर्नु, यो ढुङ्गो ठ्याक्कै यसमा पहिला जोडिएको थियो, त्यो एङ्गलबाट त्यो चक्को चक्केपछि तलको भाग यो त्यसरी रह्यो अलिकति फुटेर, यो भाग चाहिँ यसरी सर्लक्क यसरी भक्क फुट्यो र यो भ्याकुते ढुङ्गो भन्ने यो धेरै ठुलो, यो पछि गएर इतिहास हुन्छ तपाईँको। यो चाहिँ पछि गएर एउटा ठुलो चाहिँ ठ्याक्कै क्या हेर्नु न, सेम यसको आँखा हेर्नु न, यो आँखा भयो हो, त्यो पनि आँखा भयो, फेरि खुट्टा भयो है, ती चाहिँ पैताला जस्ता भयो होइन।
पुरा भ्यागुतो आएको छ क्या।
यो एउटा विशेष एउटा एकदम अद्भुत किसिमको यो चाहिँ दिएको छ कि हजुरले कस्तो।
यहाँ यातायातको सुविधा भएको भए यो दृश्य यति राम्रो छ।
यहाँ अहिले टुरिस्टहरू पुरा घुम्न आउँछ कि।
यहाँ टुरिस्टहरू अनि यो फिल्म बनाउन होइन, फिल्मको लागि यो एकदम उपयुक्त ठाउँ छ।
हो,
तर यहाँ के छ भने अलि यो बाटोको सुविधा छैन होइन, आधा घन्टा हिँडेर आउनुपर्छ।
छैन।
त्यसले गर्दाखेरि अप्ठ्यारो भएको। हामीले कोसे ढुङ्गा फिल्म पनि यहाँ ल्याउने भनेको बाटोको अप्ठ्यारोले गर्दा ल्याउन सकिएन।
भयो। त्यो बेला कोसे ढुङ्गाको फिल्मको सुटिङ चाहिँ यहाँ एकचोटि ल्याउनु पर्छ भन्ने यहाँ मेरो पनि धारणा थियो। मैले डाइरेक्टरलाई पनि भनेको, तपाईँ चाहिँ जुन कोसे ढुङ्गा भन्नुहुन्छ त्यो कोसे ढुङ्गाको फिल्म यसमा सुहाउँथ्यो के।
धेरै राम्रो हुन्छ नि।
त्यो गोठहरू यहाँ बनाएको भएदेखि यो ढुङ्गाहरू देखाउन पाएको भए बल्ल कोसे ढुङ्गा भन्ने यो हुन्थ्यो के।
तर जे भए पनि उहाँ पनि राम्रै भयो।
ठिकै छ, केही भएन,
तर यो बाटोको सुविधा भयो भने पछि
भयो भने पछि फेरि एउटा फिल्म बनाउँला।
यहाँ एउटा फिल्म पनि बन्छ। ल पाउँ खान पाउँ, ए
पहिला पम हेरौँ न, यहीँ के यहीँ टिपेर खान मिल्छ क्या।
बोसे पाउँ कति राम्रो। ल हेर्नु खातो, मैले चलाएँ, भगवान्लाई चलाउनु पर्छ पहिला, मैले चलाइसकेँ।
ओहो पम यार, ल
ल हेर, अस्ति विष्णु भाइ र म नि आएको थियौँ, अलि पानीको मौसम राम्रो भएन, आज मौसम राम्रो भयो। यो बोसे पाउँ खान मन लाग्यो, फेरि खाइयो। अब त मेरो धोको पुग्यो, अब टिपेर लाने साँझेर खानुलाई।
हुन्छ, बल्ल आयो क्या मजा। आज
यो अर्ग्यानिक फल हेर्नुहोस्, यो पहाडी पानी लटरमै छ, यहाँ टिपेर साथै छैन, बुट्टामा यति फल्या छ। गाउँतिर रुख काटे, गाउँको यो पहाडी इलाकामा ल हेर्नु त्यहाँ हेर्नु नि त्यहाँ, ओहो ए कति फलेको,
कति आनन्द आयो। ए असिना आनन्द आयो,
यहाँ टिपेर लैजाउँ क्या।
अझ त्यति मिठो रहन्छ,
यो मिठो रहेछ बोसे पाउँ।
अझ गुलियो हुन्छ क्या।
ल भ्याकुती ढुङ्गामा एकपल्ट अब एउटा नाच नाच्छु, यो पनि एउटा सम्झना हुन्छ, रमाइलो हो जिन्दगी, के लानु छैन।
नाच्ने हो।
आएको बेलामा लोटियो, यी यहाँ घाउ पनि लाग्यो, केही गर्दाखेरि केही गुमाउनु पर्छ क्या होइन, हिँड्दाखेरि यस्तो हुन्छ।
लाग्यो।
तर अब हामी गाउँको छोरो पहिलेदेखि हिँडेको छोलाई के फरक पर्दैन, अलिअलि लोटेर। अब यहाँ म एकपल्ट नाच्छु, अब मेरोमा एउटा च्याट्ट भिडियो खिच्नु पऱ्यो है।
ल
ल हवस्, धन्यवाद।
यत्तिकै नाच्नु त मेरो नि हो।
ल यहाँ गीत हुनुपर्छ क्या।
गुड गुड गुड, छम छम, यसरी जिन्दगी यसरी बाँच्ने यो गुड। भयो भयो, ल धन्यवाद।
ल।